सम्पूर्ण दर्शक महानुभावहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन म्यानेजमेन्ट च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, म हरि रावल। म आज एउटा नयाँ भिडियो लिएर आएको छु। योभन्दा अगाडि पनि मैले सेयर मार्केट सम्बन्धी भिडियो धेरै चाहिँ यस्तो प्रकृतिको भिडियो बनाएको थिएँ। बिचमा यस्तो प्रकृतिको भिडियो चाहिँ मैले ग्याप गरेको थिएँ, तर सेयर मार्केटको भिडियो चाहिँ बनाएको थिएँ। तर चाहिँ आज यो खालको भिडियोले चाहिँ, यो पुरानो टाइपको भिडियोले चाहिँ पक्कै पनि तपाईँले चाहिँ यो चाहिँ कम्पनीको एनालाइसिस भिडियो, डिटेल्स एनालाइसिस भिडियो छ, सम्पूर्ण डिटेल्स एनालाइसिस भिडियो छ। यो कम्पनीको ओपनिङ प्राइस कति हुन्छ, हामीले कति लगानी गर्ने, घाटा छ कि नाफा छ होइन, हामीले चाहिँ यसबाट प्रफिट गेन गर्न सकिन्छ कि सकिन्न, यसको चाहिँ इपिएस नेटवर्थ कति छ होइन, अब यसले चाहिँ बोनस दिन सक्छ कि सक्दैन होइन, अब सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज कति हुन्छ, कतिमा बिक्री गर्ने, यसबाट चाहिँ कति कसरी प्रफिट गर्न सकिन्छ भनेर डिटेल्समा यो भिडियो ल्याएको छु। यो त्यही भएर मैले चाहिँ यसरी चाहिँ यो पुरानो टाइपको भिडियो चाहिँ मैले बनाएको छु। यसबाट तपाईँले पक्कै पनि धेरै जानकारी लिन सक्नुहुन्छ भन्ने अपेक्षा गरेको छु र मैले आफ्नो यो भिडियो चाहिँ सुरु गर्छु। अब यो नेपाल माइक्रो इन्सुरेन्स आइपिओ चाहिँ एनालाइसिस भनेर भनेको छ। नेपाल माइक्रो इन्सुरेन्सले चाहिँ यो सर्वसाधारणको लागि 2081 फागुनको 11बाट 15 गतेसम्म, फागुनको 11बाट 15सम्म चाहिँ तपाईँहरूले आइपिओ भर्नुपर्ने हुन्छ। त्यो बिचमा त्योभन्दा उता चाहिँ 16 गते जाँदै त ओभर सब्सक्राइबर भइहाल्छ। किन भन्दाखेरि धेरैजना डिम्याट होल्डर हुनुहुन्छ, लगभग 45 लाखको आसपासमा डिम्याट होल्डर भन्नु भर्ने नै अब सक्रिय नै 40 लाख जति भएको हुनाले तपाईँले 17-18 लाख किता भएको चाहिँ त्यही भएर त्यो ओभर सब्सक्राइब भएर भइहाल्छ नि, गोला प्रथाद्वारा नै बाँडफाँड हुन्छ। त्यही भएर तपाईँले फागुनको 11 भनेको आइतबारबाट खुलेको छ। अनि तपाईँले 15 गतेसम्म भित्र चाहिँ भर्नु ल, त्योभन्दा उता 16 गते भर्न पाउनुहुन्न है। त्यो चाहिँ मैले भनेको छु, त्यो रेकर्ड हुन्छ, तपाईँले हेर्नु सक्नुहुन्छ। त्यस कारण त्यो टाइममा गर्नु होला। अब यसको चाहिँ यो कस्तो खालको कम्पनी, यसले चाहिँ यसको इपिएस नेटवर्क घाटा छ कि नाफा छ, लगानी गर्न के छ भनेर म डिटेल्समा तपाईँलाई योभन्दा अगाडिको भिडियो मैले चाहिँ 1-2 वर्षको भिडियोमा पनि यस्तै प्रकृतिको बनाएको थिएँ, बिचमा ग्याप गरेको थिएँ यसरी बनाउन। अहिले चाहिँ म तपाईँलाई यो डिटेल्समा देखाउँछु। यो नेपाल माइक्रो लाइफ इन्सुरेन्सको अब यो कम्पनीको चाहिँ इपिएस नेटवर्थ यसको चाहिँ इपिएस चाहिँ 0.880 पैसा छ। यसको चाहिँ नेटवर्थ चाहिँ 100 रुपियाँ 80 पैसा छ। यो भनेको फिस्कल इयर यसलाई चाहिँ 79-80 भन्नुहोस् है, 79-80, यो पनि त्यही हो। 80 ल। यो चाहिँ नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडको चाहिँ यो चाहिँ वास्तविक डाटा भनेको कम्पनीको यो वास्तविक डाटामा 79-80 अडिट रिपोर्ट 79-80को अडिट रिपोर्ट अनुसार, फिस्कल इयरको अडिट रिपोर्ट अनुसार, अडिटिङ रिपोर्ट अनुसार यसको इपिएस अर्निङ पर सेयर भनेर 0.80 छ। भनेपछि यसको नेटवर्थ चाहिँ तपाईँको यसको नेटवर्थ चाहिँ 100 रुपियाँ 80 पैसा रहेको छ। यो पनि फिस्कल इयर 79-80को है, यो डाटा 79-80को डाटा रहेको छ। अब यसमा चाहिँ हामीले पार भ्यालु हेर्नुहोस् है। अब हामीलाई चाहिँ कम्पनीले, हामीले चाहिँ अब कम्पनी ऐनमा जहिले पनि सेयरको पार भ्यालु अङ्कित मूल्य भने 100 रुपियाँ नै हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। कम्पनीमा चाहिँ डिबेन्चरको 1000 हुन्छ, पार भ्यालु एकको 1000 हुन्छ होइन, तपाईँको म्युचुअल फन्डको 10 हुन्छ, 1 युनिट एक किताको 10 भने जस्तै, तर सेयरमा एक किताको 100 हुन्छ, त्यो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ होइन। अब यसले चाहिँ एक किता चाहिँ प्रिमियममा निकालेको छैन होइन, 100मा जस्तै एक कितालाई 100मा भर्न पाइन्छ, यसले चाहिँ त्यो खालको सुविधा गरेको छ होइन। एक किता कहिले कहिले कम्पनी नाफा भयो भने पुरानो कम्पनीले प्रिमियम बुक बिल्डिङ विधिबाट पनि ल्याएको धेरै छ, त्यस्तो खालको छ उदाहरणहरू। तर अहिले चाहिँ यसले चाहिँ एक किताको 100 रुपियाँमा भर्न पाउनेछ। अब तपाईँले चाहिँ एक किताको 100 रुपियाँमा भर्न पाउनुहुन्छ, तर यसको नेटवर्थ चाहिँ 100 रुपियाँ 80 पैसा रहेछ होइन। अब यहाँ हेर होइन, यो गर्दा चाहिँ 0.8 पैसा, 8 पैसा 1 किता।
10 गर्छ 80। ल हेर्नुहोस् है, अब म तपाईँलाई बताउँछु, एक किताको 8 पैसा फाइदा हुने रहेछ होइन। अब धेरै फाइदा 0.8 भनेको धेरै त होइन, तर पनि यसको एक किताको 0.8 पैसा छ भने यदि हामीले त 10 किता भर्छौँ, 10 किता पऱ्यो भने तपाईँलाई चाहिँ 80 पैसा चाहिँ प्रफिट। यो भन्न खोजेको तपाईँले भर्दाखेरि पनि तपाईँलाई घाटा छैन भन्न खोजेको, त्यसरी बुझ्नु होला होइन। तपाईँले यसमा अप्लाई गर्दा यसको नेटवर्क चाहिँ अब नयाँ कम्पनी छ, धेरै त छैन, 100.80 छ, तर तपाईँले आइपिओ भर्दा तपाईँलाई घाटा छैन भनेको है, त्यसरी चाहिँ बुझ्नु होला। यो यसले यो डाटाले त्यही भन्छ। अनि यो चाहिँ के भनेको भन्दाखेरि यहाँ चाहिँ 100 रुपियाँ 80 पैसा रहेको छ, यो डाटाले चाहिँ त्यही भन्छ 100 रुपियाँ 80 पैसा छ। तर तपाईँलाई अब 10 किता पऱ्यो भने 10 किता मान्नुहोस् तपाईँलाई घाटा लाग्ने रहन्छ, 10 किता 80 रुपियाँ त प्रफिटै छ भनेर त्यो डाटाबाटै प्रफिट देखियो। अब यो त सेकेन्डरीमा लिस्टेड हुन्छ, कारोबार हुन्छ, सेकेन्डरीमा त यतिमा हुन्न, 80 रुपियाँ प्रफिट होइन, बढी नै प्रफिट हुन्छ। त्यसकारण अब यहाँ जाने हाम्रो चाहिँ ओपनिङ रेन्ज चाहिँ प्राइस ल हेर्नुहोस् है। अब यो ओपनिङ प्राइस अनुसार यो हाम्रो चाहिँ धितोपत्र बोर्डको नियम अनुसार हामीले नेटवर्थलाई लिनुपर्ने हुन्छ। 180 रुपियाँ, 180 रुपियाँको 3 गुणा कति हुन्छ भन्दाखेरि 302 रुपियाँ 4 पैसा हुन्छ होइन। अब यहाँ चाहिँ तपाईँले 180 रुपियाँ, यो आरएस भनौँ, यसलाई नेपाली लेखे पनि हुन्छ, देखि 302 रुपियाँ 4 पैसासम्म मात्र। अब हेर्नुहोस् है, यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो कम्पनी चाहिँ यदि तपाईँलाई पर्यो भने धितोपत्र बोर्डमा चाहिँ लिस्टेड भएर नेप्सेमा चाहिँ कारोबार हुँदा यसको चाहिँ ओपनिङ प्राइस भनेको 100 रुपियाँ 80 पैसा छ, 180 रुपियाँको 3 गुणा जान्छ भनेको 302 रुपियाँ 4 पैसा हुन्छ होइन। यसको 3 गुणा भनेको त्यही हो। अब यो के हुन्छ भन्दाखेरि 180 रुपियाँदेखि 302 रुपियाँ 4 पैसासम्म मात्र। अब योभन्दा तल पनि झर्दैन, योभन्दा तल 180 पैसाभन्दा तल पनि झर्दैन, 302 रुपियाँ 4 पैसाभन्दा माथि पनि जाँदैन है। पहिलो कारोबारमा चाहिँ त्यो हुन्छ, यो चाहिँ त्यही खालको हुन्छ, योभन्दा माथि पनि तल पनि झर्दैन, माथि पनि जाँदैन भनेको 302 रुपियाँ 4 पैसा भनेको योभन्दा माथि नजाने हुनाले अब यहाँ चाहिँ यो बिचमा कारोबार हुन्छ। जस्तै अब 100 250 होला जति हुन्छ यो बिचमा कारोबार हुन्छ भने तपाईँले त्यसरी बुझ्न पर्यो है। यो अब तपाईँलाई चाहिँ अब कम्पनीको चाहिँ अलिकति यो मैले चाहिँ खालि एजुकेसन पर्पजले चाहिँ तपाईँलाई यहाँ सिकाएको छु होइन, धेरै कुरा फेरि यहाँ भन्दा फेरि फरक हुनसक्छ। एजुकेसन पर्पजले मैले मेरो आफ्नो चाहिँ एजुकेसन पर्पजले सिकाएको। अब यसमा चाहिँ तपाईँले सायद बुझ्नुहुन्छ होला मैले भन्छु। अब यसमा चाहिँ तपाईँले के गर्ने भन्दाखेरि अब तत्काल डिभिडेन्डको कुरामा त कम्पनी चाहिँ अब धेरै इस्टाब्लिस भएको पनि धेरै भएन। अब यसको चाहिँ इपिएस, यो इपिएसहरू होइन, नेटवर्क त्यति स्ट्रङ नभएको हुनाले अहिले तत्काल एक डेढ वर्षलाई यसले चाहिँ डिभिडेन्ड दिँदैन होइन। तर चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब यो सेकेन्डरीमा चाहिँ के हुन्छ भन्दाखेरि यसको मार्केट भ्यालु 350 होइन, 450, 550, 650 ल जस्तो यो भयो भने पनि 3500, 4500, 5500 हो, यो कति भयो 6500। ल हेर्नुहोस् है, म यहाँ तपाईँलाई भन्छु अब यो 350, 450, 550, 600 मैले चाहिँ आफूले यो चाहिँ एनालाइसिस गर्दा यसको चाहिँ यतिसम्म पुग्छ। नेप्से अलिकति ठिकै ठिकै छ अहिले होइन, पहिला त्यस्तो 2500 गयो, पहिले अहिले त 2700को आसपासमा भएको हुनाले अहिले चाहिँ यो मार्केट थोरै बढेको हुनाले यदि मार्केट बढी नै बढिहाल्यो भने पनि बढ्न सक्छ, नभए पनि तपाईँहरूले जबसम्म यो घट्दैन होइन, यो अब 600 भयो भने तपाईँले अब यदि त्यो आत्तिएर 550मा बेच्नुभयो भने यो 650 पुग्थ्यो, आत्तिएर 550मा बेच्नुभयो भने त 5500मा 1000 समथिङ तपाईँको लगानी हुन्छ भने चार पाँच लगभग लगभग 4500 नाफा गर्नु सक्नुहुन्छ। अझै तपाईँले चाहिँ एनालाइसिस गरेर अझ अब घटे होइन, 650मा बेच्दा 6500 आयो, तपाईँको उता 1000 घट्दा 5500 भनेपछि तपाईँले कति नाफा गर्ने त्यो हेर्न पर्यो। अब त्यहाँ चाहिँ घट्नेवाला छन्, किन्ने मान्छे छैनन्, खालि बेच्ने मान्छे छ भने एक स्टेपमा त यो घट्छ, ओपनिङ प्राइसको बेला त यो त अब एकछिन बढ्दै बढ्दै जान्छ होइन। त्यहाँ त्यसपछि किन्ने मान्छे पनि प्रशस्त भएपछि मार्केटमा जति पनि पाइयो भने त यो घट्ने हो, यसको प्राइस घट्ने हो होइन। त्यस्तो हुन्छ। बाहिर सेयर चाहिँ अब चाहिँ तपाईँको चाहिँ किन्ने मान्छे छैनन् भने त यो त अटोमेटिक घट्छ। त्यो बिचमा तपाईँले चाहिँ म्याक्सिमम् प्रफिट गरेर जस्तै 6500मा अब यो मार्केट राम्रो हो भने बढ्न पनि सक्छ होइन। अब म्याक्समा चाहिँ तपाईँले चाहिँ हेरेर 600, 550, 450, 350 यो बिचमा कारोबार भयो भने तपाईँले चाहिँ यसबाट होइन म बाहिर निस्किन्छु नाफा लिन्छु भनेर तपाईँले आफूले नाफा लिएर चाहिँ बाहिर निस्किन सक्नुहुन्छ। एक डेढ वर्ष यसले प्रफिट चाहिँ यो चाहिँ यसको डाटा हेर्दा यसले चाहिँ तत्काल एक डेढ वर्ष नाफा दिँदैन। अब होइन अर्कोचोटि चाहिँ होइन लङ टर्मलाई राख्छु भन्दा पनि ठिकै छ, केही हुँदैन होइन। सर्ट टर्म ट्रेड गरेर म बाहिर निस्किन्छु भन्नेलाई पनि यो चाहिँ ठिकै छ, किन भन्दाखेरि यसरी चाहिँ तपाईँले प्रफिट गेन गर्ने त्यो तरिकाले तपाईँले गर्ने। अब फेरि म्याक्सिमम् यो घट्न त घट्छ, किन भन्दाखेरि तपाईँले घटेको बेला यसरी अब तपाईँले चाहिँ 300 यदि चाहिँ 350मा बेच्नुभयो भने अब त्यो एनालाइसिस नगरेर 350मा बेच्नुभयो भने त कति 1000 लगानी छ तपाईँको होइन, 1000 समथिङ लगानी भएको हुनाले तपाईँलाई कति भयो 350मा 1000मा 2500 नाफा होला। अझ बढीमा यो हेर्न पऱ्यो, यो बढ्छ नि एक पिक आवरसम्म त जान्छ, अनि पिक our जाँदा यो बिचमा तपाईँले बेचेर प्रफिट गेन गरेर बाहिर पनि निस्किन सक्नुहुन्छ होइन। बाहिर निस्किन्छु मैले चाहिँ यसको सेयर राख्दिनँ भन्न पनि पाइन्छ, केही फरक पर्दैन। तर चाहिँ यसरी चाहिँ यो रेन्जमा जान्छ, यो चाहिँ रेन्जमा जान्छ। अनि मार्केट एकदमै बढ्यो भने बढ्न पनि सक्छ होइन। तपाईँहरूलाई मैले आज चाहिँ यो तर चाहिँ बाहिर निस्किँदा पनि राम्रो छ यो, किन भन्दाखेरि बाहिर निस्किँदा पनि केही फरक पर्दैन। यो प्रफिट गरेर तपाईँले 4-5 हजार प्रफिट गेन गरेर 1000 लगानी छ, अब जस्तै 4-5 हजार प्रफिट गेन गरेर निस्किन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यो बिचमा कारोबार हुन्छ, यो बिचमा यो घट्नु पर्यो, यसमा चाहिँ तपाईँले हेर्न पर्यो। यो बिचमा म्याक्सिमम् अब जबसम्म चाहिँ हाईमा जाँदैन त्यस तबसम्म नपर्नु होला। जब चाहिँ घट्न खोज्छ हाईबाट जब घट्छ, अब चाहिँ मार्केटमा किन्ने मान्छे छैनन् भनेपछि घट्छ, किन्ने मान्छे छैनन् भनेपछि घट्छ, अब बाहिर नभएपछि त घट्ने हो, घट्ने त्यो बेला तपाईँले चाहिँ ट्याक्क पारेर बेच्नु होला भन्न चाहन्छु। र आज यो तपाईँलाई चाहिँ नेपाल माइक्रो इन्सुरेन्स लाइफ इन्सुरेन्स लाइफको यो आइपिओ एनालाइसिस भिडियो कस्तो लाग्यो? आगामी दिनमा पनि मैले यस्तै यो इन्फर्मेटिभ भिडियो बनाउँछु। यो च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गर्नुहोला भन्दै आजको यो भिडियोबाट पनि बिदा हुन्छु। नमस्ते।